है। म किन आन्दोलनमा हुने भन्ने कुरा गर्दैछु, स्टोरी हो यो, नेरेटिभ। मेरो छोरीले आन्दामा एनआइसी नपाएर मेरो छोरीको मृत्यु भयो। म यो देशको नागरिक हो, मलाई अहिले भन्दा पनि रुन आउँछ कि, बुझ्नुभयो नि। मेरो छोरीले एनआइसी किन थाहा छ? त्यहाँ अझै पनि तपाईँले देख्नुभयो भने ट्रेड युनियनको बोर्ड छ, बी ब्लकमा जानु अझै पनि। हामी राजनीति त्यहाँ पनि गरिरहेको छौँ। तपाईँलाई पीडा दिएर यहाँ खुम्चाएर राख्यो भने नि त्यसले तपाईँलाई स्वास्नी निकाल्छ, त्यो निकाल्नै पर्छ कि। त्यो निकाल्ने भनेको के त? कोहीले हानेर निकाल्छ नि, हानिसकेपछि अलिक कम भयो भन्छ, कोहीले रोएर निकाल्छ आँसुबाट। पञ्चतत्त्वमा जल एलिमेन्ट्सलाई बाहिर फाल्छ उसले र ऊ शान्त हुन्छ। अहिलेको विद्रोह त्यही नै हो।
एउटा भ्रष्टाचार नियन्त्रण र सुशासनको विषय चाहिँ एउटा प्रधान विषयको रूपमा अहिले अगाडि आयो। हामीले भौतिक विकासलाई अहिलेको महत्त्वपूर्ण विकासका रूपमा अगाडि बढाइरहँदा सँगसँगै आज मानिसहरूले जुन भ्रष्टाचार र कुशासनको चाहिँ एउटा प्रतावृत्ति गरिरहेका छन्, त्यसबाट मान्छेहरू चाहिँ अलिकति फ्रस्ट्रेट भएका छन् आजको जेनेरेसन भन्ने कुरालाई हामीले प्राथमिकतामा राख्न हामी कहीँ कहीँ चुक्यो भन्ने मलाई त्यो अनुभूति भइरहेको छ।
मेरो पनि बच्चा त्यही जेनजी उमेरको लास्ट इयरको जेनेरेसनबाट छ। साँच्चैमा त्यो बच्चाहरूलाई गोली नै हान्नुपर्ने थियो, यो साजिसै थियो कि त्यो? र मैले एकजना एकदमै निकट व्यक्तिको छोरा पनि त्यहाँ परेछन् क्या, हाम्रो नरेन्द्र श्रेष्ठ नेपालगञ्जका, उहाँको छोरा सुलभ श्रेष्ठ परेका छन्, जो स्कुल ड्रेसमै थिए, साँच्चैमा यस्तो घटनामा त्यो बच्चाहरू के बन्दुक बोकेर आएको थियो कि खुकुरी बोकेर आएको थियो कि पुरै गुन्डै पाराले आएको थियो? र के सरकारसँग अरू कुनै नियति? मेरो छोरा के हल्ला गर्दा या छोरी हल्ला गर्दा के गोली हानिदिन्छु मैले? सम्झाउने तरिका थियो त, किन सकेन र? के यति पनि सकेन र? पक्कै पनि केही न केही त समस्या गरेकै हो, केही न केही गलत काम गरेकै हो त्यो फ्रस्ट्रेसन। र हामीले युवाको कुरा गर्छौँ, जेनेरेसन जेनजीको कुरा गर्छौँ, तर फ्रस्ट्रेसन त मान्नु नै पर्छ है। हामी राजनीतिक पार्टीतिर एकदमै फ्रस्ट्रेटेड छौँ।
अब जेनजी आन्दोलनबाट खोजेको कुरा के हो त? सुशासनको कुरा हो। भड्किनै जरुरी छैन, हामीले सुशासन हो। आज पनि हाम्रा पार्टीका टाउकेहरू जो भ्रष्ट छन् तिनीहरूलाई छोपेर किन हालिएन भन्ने प्रश्न छ के? आन्दोलन त अधुरो भयो। अघि रमेशजीले भने जस्तै फेरि ढुलमुलको स्थिति त भयो त।
2015 सालमा पहिलो आम निर्वाचन भयो, बीपी कोइराला प्रधानमन्त्री बन्नुभयो। त्यहाँदेखि 2082 सालसम्म आउँदै गर्दा हामीले राजनीतिक अस्थिरतालाई विरासतको रूपमा लिएर आएका छौँ। कुनै पनि एउटा दलको बहुमत नआउने, बहुमत आए तापनि त्यो सरकार 5 वर्षसम्म काम गर्न नपाउने, प्रत्येक 1 वर्ष 2 वर्षमा नयाँ गठबन्धनहरू बन्ने, भत्किने, ती गठबन्धनहरूको मुख्य केन्द्रबिन्दु देशको विकास र समृद्धि भन्दा पनि कसरी गठबन्धनलाई टिकाउन सकिन्छ भन्ने कुरामा ध्यान केन्द्रित गर्न पर्ने बाध्यात्मक परिस्थिति नेपालको राजनीतिमा 2015 सालदेखि आइरहेको छ।
सबैभन्दा पहिलो कुरा हामीलाई यहाँ कहाँबाट सिधाइदिएको छ भने जति बेला युरोपियन युनियनहरू नेपालमा दुई सन्तान ईश्वरका वरदान भनेर कन्डम बेच्न छिरे नि, त्यही बेलाबाट हामीलाई जनसङ्ख्याको हिसाबले हामीलाई सिद्ध्याउने प्लानबाट करिब करिब 50-55 वर्ष अगाडिबाट हामीलाई सिद्धाएको।
62-63 सालको आन्दोलन पछाडि चाहिँ त्योभन्दा अगाडिको त जग छँदैछ, त्यतातिर म धेरै जान्दिनँ। त्यसपछि चाहिँ आन्दोलन भयो। आन्दोलन हामीले सबै यो समाजका बहुमत सङ्ख्या मान्छेले चाहिँ आन्दोलन गरेर समाज परिवर्तन भयो।
त्यो टर्निङ पोइन्टले व्यवस्था त परिवर्तन गर्यो जुन आकाङ्क्षा राखियो, तर व्यवस्थाभित्र गइसकेपछि जुन किसिमको अवस्थामा परिवर्तन हुनुपर्ने थियो नि, अवस्थामा परिवर्तन भनेको के हो भने म माइक्रो चढ्छु भने म यदि सुनौल बुटोल गर्छु या भैरवा बुटोल गर्छु भने आजभन्दा 20 वर्ष अगाडि म कसरी माइक्रोमा चढ्थेँ र आज माइक्रोमा चढ्दाखेरि मैले कस्तो किसिमको अनुभव गर्छु सार्वजनिक सेवाको सन्दर्भमा, अथवा सरकारी निकायमा म मालपोतमा चाहिँ जग्गा पास गर्न जाँदाखेरि मैले कुन किसिमको एउटा समस्याहरू फेस गर्थेँ आजभन्दा 15-20 वर्ष पहिला, आज मैले के गर्छु, त खानेपानीको बिल बुझाउँदाखेरि मैले के गर्छु र अन्यत्र हिसाबमा के गर्छु। एउटा चाहिँ त्यसमा खासै परिवर्तन भएन। परिवर्तन नभइसकेपछि आखिर जुन आए पनि माथि टाउको चेन्ज भयो, तलपट्टि केही भएन भन्ने कुराले गर्दाखेरि त्यो एउटा सुशासनको अनुभूति भनौँ न, सुशासनको अनुभूति भएन।
त्यसभन्दा अगाडिको रिभोल्युसनले कस्तो गराएर रहेछ भन्दाखेरि धेरै नेपालीलाई समाजवादी बनाइदिएर रहेछ क्या। समाजवादी भनेको मतलब सरकारले सबै चिज हामीलाई दिनुपर्छ, सरकारले बाँड्ने हो, दिने हो भन्ने ढङ्गको अपेक्षा हामीसँग विकास भएर छ। सरकारबाट समाजवादी बनाएर छ, तर हामी फेरि पुरै उदारवादी भएर चाहिँ के भएछ भन्दाखेरि हामी व्यक्तिगत हिसाबले पुरै स्वतन्त्र हुनुपर्छ भनेर गएर छौँ।
दुईवटा फेरि अपोजिट सिद्धान्त रहेछ नि, त्यो दुइटाको बिचमा तालमेल गरेको छैन। तर यहाँनिर ट्रान्जिसनको म्यानेजमेन्ट कहाँ गरेन त नेपाल सरकार, के अरे नेपाली समाजले कहाँ गर्न सकेको रहेनछ त भन्दाखेरि 62-63 सालको आन्दोलन पछाडि चाहिँ कुन मोडेलको समाज विकास गर्ने भन्ने कुरामा चाहिँ चुक्या रहेछ।
कुनै एउटा पोलिटिकल पार्टी नभएर सबै पोलिटिकल पार्टीका लिडर्सहरूले जसरी अहिलेको समाजलाई इस्टाब्लिस गर्नको निम्ति bottom to top cultural diversification र ट्रान्सफर्मेसन गरिरहेछन्, त्यसले पनि कतै हाम्रो सामाजिक त्यो मनोविज्ञानलाई खलबलाइरहेको त होइन भन्ने अर्को बडो अप्ठ्यारो, बडो गाह्रो, एकदम गम्भीर यो विषयवस्तु पनि छ, जसको कारणले आज संस्थागत भन्दा पनि व्यक्तिका कारणले आज संस्थाहरू ध्वस्त बनाइँदैछ भन्ने एउटा बाहिरी यो एउटा परिवेश पनि सिर्जना भएको छ।
मान्छेको पहिला मानसिक विकास, व्यक्तित्व विकास, नैतिकताको विकासभन्दा पहिले, त्यो हुनभन्दा पहिले भौतिक पूर्वाधारको विकास भयो भने पनि समस्या छ। र भौतिक पूर्वाधारको विकास हुनभन्दा पहिले फेरि तपाईँको यो मान्छेको व्यक्तित्व विकास बढी भयो भने पनि समस्या रहेछ।
जेनजी आन्दोलनमा अहिले म फरक विचारधारा, मसँग सँगै खाने बस्ने साथीहरू अहिले मन्त्री लाइनको अवसरमा हुनुहुन्छ, तर म के छ घरमा बसेर उहाँको लाइफको चित्त किन बुझाएँ भने चाहिँ मलाई उच्छृङ्खल हुन मन लागेन, किनकि म परिवर्तन गर्छु भनेर हिँडेको हो। म राजनीतिप्रति एकदम फ्रस्ट्रेट छु, इरिटेट छु। अहिले मेरो घरमा बहिनी अधिकृत लेभलको पढाइसकेर बसेको छ, जागिर खानको लागि अब 10 जना नेताको घरमा नजाएसम्म धाउन सकेको छैन। अनि मैले के सोचेँ, त्यो 6 महिनादेखि मेरो घरमा अधिकृत लेभलको पढाइ गरेको बहिनी यही स्वास्थ्य क्षेत्रकै खाली छ, अनि मेरो दिदी स्वास्थ्य क्षेत्रकै यहाँ चाहिँ पढाइ घरमा खाली छ। नेताहरूलाई ढोग्नु पऱ्यो, नेताहरूको कर्मचारीको अगाडि पछाडि हिँड्नु सक्नु पऱ्यो। कर्मचारीले नेताहरूले बिगारेको जस्तो पछिल्लो कन्टेक्समा मैले रिसर्च गरे अनुसार प्रत्येक वार्ड वार्डमा मनोरोग विशेष डाक्टर क्याम्प चलाउन पर्ने अवस्था आइसकेको छ, मानिलिनु आइसकेको छ, किनकि फ्रस्ट्रेट छन् जनता।
खासमा हामी क्यापिटल फर्मेसनमा चाहिँ हामी चुकेको हो। सरकारले चाहिँ जहिले पनि सरकार सरप्लसमा बस्नुपर्ने थियो कि थिएन भन्ने कुरामा हामीले डिस्कसै गरेनौँ के है। हामीले चाहिँ त्यो कुरामा डिस्कस कतिखेर पनि हामीले त्यो निकालेनौँ, किनभने पञ्चायत आयो, पञ्चायतपछि अधिकारको लडाइँ भन्दै लड्यो, त्यसपछि द्वन्द्वकाल आयो, द्वन्द्वकालको लडाइँ भन्दै लड्यो, आन्दोलन, त्यसपछि जनआन्दोलन भयो, त्यसपछि संविधानको लागि भनेर लड्यो। संविधानपछि हामीले चाहिँ संविधानलाई संस्थागत गर्नको लागि चाहिँ हामीलाई त्यो बजेटरी सिस्टमले कहाँनिर हामीलाई फाइदा गर्छ भन्ने कुरामा हामी सोच्दै सोचेनौँ। हिजोको दिनमा राजाको बेलामा भएको छ भएको छ किन भनिरहेको थियो मान्छेले, पञ्चायतको बेलामा पनि भएको छ भनेर किन भनिरहेको थियो? किनकि त्यतिखेर राजाले क्यापिटल फर्मेसन गर्नलाई केही न केही गरिरहेको थियो कि त्यतिखेर राजाको इज्जत त्यो भएर बढिरहेको थियो। त्यो कुरा हामीले सोचेकै छैनौँ। हामीले चाहिँ जहिले पनि राजतन्त्र भयो बिगारेरै गयो सबै भ्यायो भनेर होइन, राजतन्त्रले फ्याक्ट्री सेटअप गरेको थियो। फ्याक्ट्री यसरी सेटअप गरेको कि त्यसको प्रफिट राज्यले पाउँथ्यो। तर हेर्नुहोस् त आज त्यसपछि हामीले बहुदल आइसकेपछि के गर्यो, सारा संस्थाहरूलाई चाहिँ डिमोरलाइज गरेर प्राइभेटाइजेसन गरिदियो, कमलजीले भने जस्तै नेता बनाइदियो सबैलाई। र त्यो जुन सरकारले पाउने प्रफिट थियो नि, त्यो प्रफिट कहाँ गयो भन्दाखेरि त्यो व्यक्तिको पकेटमा गयो के। त्यो प्रफिटबाट चाहिँ तिनी संयन्त्र चलाए, त्यही संयन्त्रका एउटा दलालभित्र चाहिँ शिक्षा मन्त्रालय छिरो दाइले भन्नुभयो। हामीले अब धेरै बाहिरको कुराहरू पनि हेर्छौँ, सिङ्गापुरको मोडल किन सिङ्गापुर धेरै विकास भयो भन्दाखेरि त्यही त्यहाँ उनीहरूले चाहिँ त्यस्तो संयन्त्रहरू खडा गरे जसले गर्दाखेरि प्रफिट सरकारलाई भयो। प्रफिट सरकारलाई भइसकेपछि उसले त मजाले इन्भेस्ट गर्न सक्छ नि। तब इन्भेस्ट गरिसकेपछि के हुने भयो, विभिन्न ठाउँमा चाहिँ रोजगारीको सिर्जना त्यसै हुने थियो कि। हामी यति साह्रो गराउनु पर्ने, सरले भने जस्तो एउटा जागिरको लागि यार पाइएकै छैन, उसलाई भन्नुपर्ने, उसलाई, यो संयन्त्र सबै हामीले खडा गरेको।
अब सिद्धान्तकै कुरा गऱ्यौँ भने हामी माओवाद, बिपीको समाजवाद, बहुदलीय जनवाद, एभ्री वान वाज राइट, सबैजना राम्रो हाम्रो लागि, तर इथिकल भएन नि त। एक्जिक्युसनको पार्टमा हामी रङ भयो नि त, एक्जिक्युसन राम्रो हुन सकेन नि त। त्यो त निहाल्छ नि जनताले। अहिलेको जेनजीले गरेन भने पनि अबको अल्फाले गर्छ विद्रोह। फेरि अल्फाले गरेन भने त अब अर्को बिटा पनि आउँदैछ होला।
यो जेनजीको आन्दोलन हुन्छ भन्ने कसैले एक्सपेक्ट पनि गरेको थिएन। अब राज्यको एकदम एनालाइसिस गर्ने मान्छे, पोलिटिकल साइन्टिस्ट होइन, राज्यको संरचनाहरू, स्वयं गृहमन्त्री होइन, कसैलाई पनि यस्तो केही हुन्छ भन्ने भएको थिएन। 24 घन्टाको अन्तरालमा यत्रो ठुलो कुरो भयो। कस्तो बेलामा भने सोसियल मिडिया अफ गरे होइन, तर पनि त प्रिसिजन त एकदम खतरा रहेछ नि त। भन्दा धेरै ठाउँमा ल 1500मा कमसेकम 700 त प्लान थियो होला नि त, बाँकीमा अरूले आफ्नो हात सफा गरे होला।
प्रिसिजन त चाहियो होला नि त, कसरी प्रिसाइज भयो होला भन्नु त?
त्यो भनेको अहिले चाहिँ डिजिटल प्लेटफर्म हो र खास गरी सोसियल मिडियाको प्लेटफर्म हो र त्यो सोसियल मिडियाको प्लेटफर्ममा जति धेरै मान्छेको एटेन्सनलाई केन्द्रित गर्न सक्यो त्यति धेरै बिजनेसहरू अगाडि बढ्छ। त्यही भएर यसको डिजाइन कसरी गर्यो त भन्दाखेरि यसको डिजाइनमा मैले यो हेरिसकेपछि अधिकतम समय मैले यसमा व्यतीत गरौँ भन्ने ढङ्गले यसले चाहिँ यो डिजाइन गरेको छ। र अहिलेसम्मको रिसर्चले के भन्छ भन्दाखेरि सोसियल मिडियामा तिनवटा प्रकारका कन्टेन्टहरू आयो भने धेरैभन्दा धेरै मान्छेको चाहिँ एटेन्सन सिक गर्न सक्छ। एउटा भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको चाहिँ नि यो हेट स्पिचहरू, अर्कालाई घृणा गर्ने खालका सूचनाहरू जति राख्छौँ त्यति यसले के गर्छ त भन्दाखेरि मान्छेको ध्यानलाई एटेन्सन सिक गर्छ र त्यसले यसलाई फेरि एम्प्लिफाई गरेर बनाइदिन्छ। एउटा चाहिँ घृणित सूचनाको कुराकानी गर्छ। दोस्रो चाहिँ यसले के गर्छ त भन्दाखेरि तपाईँको चाहिँ एग्रेसन वा एङ्गर, जति आक्रामक सूचनाहरू आउँछन् नि त्यति धेरै मान्छेले झ्याप्पै हेरिहालौँ भन्ने गराउँछ दोस्रो कुरा। तेस्रो चाहिँ ग्रिड भन्छ, लोभ्याउने खालका सूचना जति आउँछ त्यति चाहिँ हामीले हेर्छौँ। त्यसो हुँदा यो सामाजिक यसको डिजाइनै के हो त भन्दाखेरि तिनवटा चिज, एङ्गर, हेट र ग्रिड। र अल्गोरिदमले के बुझ्दो रहेछ भन्दाखेरि ए is equal to ए भन्छ क्या, anger is equal to attention भन्ने कुरा यसले बुझ्छ।
हामीले भन्दा टिभी, रेडियो, मूलधारका पत्रिका र अनलाइनहरू भन्छौँ, त्योभन्दा सामाजिक सञ्जालको जबरजस्त त्यो बाहुल्यता बढी भयो, त्यसलाई पत्ताउने समाज बन्यो। समाजभन्दा कुनै न कुनै रूपमा यो आन्दोलन यहाँसम्म पुग्नको लागि बल पुग्यो। त्यो भनेको मिडियाले पनि केही न केही कमजोरी गर्यो र त्यसलाई आगामी दिनमा सुधार्नुपर्ने आवश्यकता देखिन्छ।
नेपालमा हामीले चाहिँ जेनजीको यो आन्दोलन पछाडि चाहिँ जेनजीले उठाउन खोजेको चाहिँ गुड गभर्नेन्स थियो। खास गरी यो एकदम जरुरी कुरा पनि थियो। संसारभरि अहिले खोजेकै गुड गभर्नेन्स हो, समस्या नै गुड गभर्नेन्स हो। यो त्यसो हुँदा यो आन्दोलन वा क्रान्तिभन्दा पनि यो अभियान थियो। यो एक दुई दिनमा भ्रष्टाचार न्यूनीकरण हुने र चाहिँ गुड गभर्नेन्स स्थापित हुने कुरा थिएन। यो चाहिँ कन्टिन्युस प्रोसेसमा जाने कुरा थियो। तर यसमा चाहिँ के भयो त भन्दा यी सबै कुराले हेर्दाखेरि चाहिँ मान्छेले आक्रामक बनाएको हुँदाखेरि नेतृत्वविहीन, विचारविहीन हिसाबले चाहिँ यो एक प्रकारको अस्तव्यस्तताको अवस्थामा समाज पुगेको अवस्था छ। तपाईँको चाहिँ नि पुलिसको जुन संस्था हो नि, राज्यको संस्था, यो ट्रस्ट गर्न नसक्ने गरी भत्किएछ क्या, भत्काइयो अहिले। यो पुलिसले काम गर्दैन, पुलिस संस्था, आर्मीले सक्दैन, आर्मी संस्था कमजोर। यो अदालत भनेको सबै भ्रष्टाचारीहरूलाई जोगाउने ठाउँ, अदालत संस्था ध्वस्त। संसद भनेको केही नेताहरूले जागिर खाने ठाउँ, संसदीय संस्था ध्वस्त। राज्यको जुन चाहिँ संस्था छ नि, अथवा सरकार, पार्टी अथवा वैचारिक जनप्रतिनिधिहरूबाट गएको संस्था चाहिँ यो यसले केही गर्नै सक्दैन भन्ने संस्था। भनेपछि संस्थालाई कमजोर गर्ने गरी जुन अगाडि बढेको छ, बढ्ने समाज छ, त्यो समाज चाहिँ सही ट्र्याकमा जान सक्दैन।
यो विद्रोह हो। मलाई गर्व छ म गएको थिएँ, तर साँझको मोमेन्टमा साँझ जुन गतिविधि भए त्यसमा घुसपेटै भनिन्छ। हामी इलाका प्रशासन कार्यालयको अगाडि बसेर जनताको डकुमेन्ट्सहरू कृपया नबालौँ, यसलाई नजलाउँ भनेर हामीले कति बिन्ती चक्राउँदाखेरि हामी सकेनौँ, त्यहाँनिर हामी चुक्यौँ। किनभने म त अझै टुरिज्मलाई शान्तिदेखि मुक्तिको क्षेत्र भनेर अब मेरो पैदल यात्रा सुरु हुँदैछ। नेपाललाई शान्ति खोज्छौ भने पनि यही देशमा छ, तिमी मुक्ति खोज्छौ भने पनि यही देशमा छ। शान्तिदेखि मुक्ति हेर्नु त 300 समथिङ किलोमिटर्समा हिंसाको बाटो हामी रोज्दैनौँ। तर पनि सरकारमा चाहिँ एउटा सरकार भनेको बडी थियो, बडीमा एउटा गल ब्ल्याडरमा चाहिँ स्टोन परिसकेको थियो। अब दुईवटा अप्सन थियो कि सरकार मर्नु पर्थ्यो कि गल ब्ल्याडर चिर्नु पर्थ्यो। चिर्दा थोरै समस्या भयो, तर हिलिङ प्रोसेसमा जान्छ फेरि।
यति घटनाहरू भयो, देश गएन। अब यति एउटा घटनाले देश खतम भइहाल्छ? तर मेरो एउटा प्रश्नको उत्तर दिनु होला, देशमा कति राजनीतिक पार्टी हुनुपर्छ है? यो चाहिँ जरुरी छ मलाई।
त्यो कुराको आक्रोश हिजो पनि थियो, आज पनि छ। र म चाहिँ के छ भने जे भन्छ त्यसमा खुसी छु। केहीको विग्रह चाहिन्छ क्या, आगो नठोकी बोल्दैन होला बसेर। यसका अब प्रतिकूलता त हामीले कति झेल्न पर्ने, हामीले कति कति financial billion of amount financial loss गऱ्यौँ हामीले।
कति कुराहरूका घरबार जलायौँ, मेरै लस छ। भारतमा एउटा क्याफे चलाउँदै 25 लाख रुपियाँको चोरेर लगाएको छ, त्यो जेनजी हुन्छ। हाम्रो मानसिकता हो क्या त्यो चाहिँ मानसिकता हो के भने। अनि त्यस कस्तो नैतिकता पढाउन सकेका छौँ यो समाजमा हेर्नुहोस् न, हेटको, अप्ठ्यारोको, अरूसँग बसेर जस्तो तपाईँ धनी हुनु पाप हो यो ठाउँमा, तपाईँ सफल हुनु पाप हो। अर्को तपाईँले हाफ प्यान्ट लाउँदै गर्दा अर्को मैले उहाँलाई पनि भन्ने गर्छु बेला बेला, प्यान्ट लगायो भने अब यसको हाफ, यसलाई हाफ प्यान्टमा झार्नुपर्छ भन्ने कुराको हामी मिसनमा लाग्छौँ। हेर्नुहोस्, म प्यान्ट लगाउँ भन्ने कहिले पनि हुँदैन। यो मानसिकताले बन्छ त, मेजोरिटी अफ मानसिकता यही हो। अब यसलाई भनौँ न, यसलाई आक्रोश भन्दा पनि यो बुझाइ कसरी बुझिने हो, यो कुरालाई बुझाइयोस्, बुझियोस् होइन। त्यो भने राजनीति भनेको राज गर्ने नीति रहेछ। फेरि एउटा संस्था त चाहियो हजुरले भने जस्तो, त्यो संस्थान चाहिँ के हो भन्नुहुन्छ भने रिफर्मेसन जरुरी छ।
एउटा पिलो चाहिँ हामीलाई चाहिँ टनक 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 भइरहेको थियो, एकदम टन्किरहेको थियो, राखिरहेको थियो। यसलाई चाहिँ बडाङ बुडुङ हानेर फोड्यौँ, भित्रको खिल निकालेर चाहिँ हामी फाल्यौँ है। अब यसलाई ड्रेसिङ गरेर राम्रोसँग यसलाई गर्दा यसलाई धोइ पखाली गऱ्यो, घाउलाई हामीले निको बनायो भने त ठिकै हो। तर यहाँनिर तपाईँको चाहिँ फेरि इन्फेक्सन भयो, यहाँनिर किरा पर्न थाल्यो भने फेरि रमेश सरले भने जस्तै फेरि त्यहाँनिर ढलपल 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 यो भइरहेको छ। यसलाई मैले यहाँनिर टुङ्गाएँ, एउटा कुरा मैले यहाँनिर टुङ्गाएँ। र दोस्रो कुरा के रह्यो भन्दाखेरि हाम्रो सोसाइटीको एउटा समस्या छ। मैले पटक पटक मेरो सर्कलको साथीहरूसँग कन्भर्सेसन हुँदाखेरि मैले भन्ने गर्ने गरेको छु, हाम्रो समाजको आधारभूत संरचनामा त्रुटि छ, हाम्रो समाजको मनोविज्ञानमा त्रुटि छ। नम्बर 2 के छ भन्दाखेरि हामीमा तिनवटा कुरा छ। त्यहाँ एउटा हेट्रेड छ, अर्को जेलसी छ, अर्को कन्सपिरेसी पनि छ क्या सोसाइटीमा। यो कन्सपिरेसी हाम्रो नेसनको लागि भन्ने कुरा चाहिँ माधव सरले भन्नु, म एब्सोल्युटली उहाँसँग म एग्री हो। यो नेसनलाई तपाईँको चाहिँ सिस्टमेटिकली डिजास्टर गर्नको लागि तपाईँको चाहिँ आजदेखि होइन, आफ्टर सुगौली ट्रिटी, सुगौली सन्धि भइसकेपछि हाम्रो नेपाल, हाम्रो देश, हाम्रो कन्ट्री तपाईँको एउटा सिस्टमेटिक डिजास्टरको तपाईँको चाहिँ प्रोसेसमा छ। यो टुङ्गिन्न है, रमेश सरले भने जस्तै हो। नम्बर 2, जहिलेबाट तपाईँको चाहिँ यो के भन्छ तपाईँको चाहिँ बाइबल र यो तपाईँको चाहिँ कन्डमका पुकारहरू गाउँ गाउँ पुऱ्याउन थाल्यो, त्यसपछि हाम्रो चाहिँ डेमोग्राफिक डिभिडेन्ड के भयो, हाम्रो जनसाङ्ख्यिक लाभांश के भयो, हामी के भयौँ, हामी कहाँ पुग्यौँ भन्ने कुरा चाहिँ हामीलाई राम्रोसँग थाहा छ। यसको बारेमा यो कुरा म यत्तिकै टुङ्गाएँ। अर्को मैले सहमति कहाँनिर राख्छु भनेर भन्दाखेरि अर्को रह्यो हाम्रो देशको भूराजनीति। हाम्रो देशको भूराजनीतिक जुन एउटा अप्ठ्यारो छ, हामी यो भूराजनीतिक भङ्गालोमा हामी अब यसरी फँसेका छौँ। अब त्यहाँबाट निकाल्न सक्ने यो राजनेता मैले यो मुलुकमा मैले देखिरहेको छैन, त्यहाँनिर म बहुत निराश छु।
मलाई हिजो अस्ति त्यो सोह्र गरेर एउटा स्ट्याटस खुब मन परेको क्या, जुन नेताले आफ्ना भोटरका आँखामा हेरेर कुरा गर्दैन त्यसको माइन्डमा के चलेको छ? 5 वर्ष अगाडि दिएको भोटरले हेर्नु, 5 वर्ष अगाडि मैले भोट दिएका मान्छेले आएर मेरा आँखामा कुरा गर्न सक्दैन हेरेर भने त्यसले राज्यका लागि के सोचेको होला? केही पनि सोचेको छैन, सोचेकै छैन कि, सोच्दै सोच्दैन।
फेरि पनि यो घृणा चाहिँ नफैलाउँ है, फेरि पनि यो घृणा चाहिँ नफैलाउँ। आज अब ठुलो युद्ध हुँदैछ, अब उत्तर लाग्दैछ, अब दक्षिणतिरकाले यहाँनिर यसरी हेर्छ हेर्नुहोस्, अब उहाँ पश्चिमाको हेर्नुहोस्, अब यो सुरु हुन्छ, अब यो हुन्छ होला, रिसर्च होला नि त्यो होला नि। हामी कमिटेड भएर लाग्यो भने कसले ढाल्छ भने कि।
प्राध्यापक प्राध्यापक बनाऊ, वकिल वकिल बनाऊ, कर्मचारी कर्मचारी बनाऊ, शिक्षक शिक्षक बनाऊ, व्यवसाय व्यवसाय बनाऊ। त राजनीति किन सबैले गर्नुपर्छ? बिग्रेको यहीँनिर हो नि त। सबले आफ्नो ठाउँ गऱ्यो। अघि भन्नु हो नि त ऊ ड्याडी किचनको सरले, म व्यावसायिक मान्छे पोलिटिकल मान्छे चिन्दैन, आउँदा दिएन नमस्कार छ, खाएको चियाको पैसा दिएर जानुहोस्, सिद्धो नि कुरा हो। सबै आफ्नो ठाउँमा बनाऊ त।
मेरो विचारमा के जस्तै हामीसँग 753वटा गाउँपालिका छन् भने एउटा गाउँपालिकाले जम्मा 30 लाख रुपियाँ 10-10 लाख रुपियाँ 3जना स्टुडेन्टलाई, जस्तै बुटोल नगरपालिकाले तिमीले राम्रो प्रपोजल लिएर आउनु त, बिना धितो नगरपालिकाले 10 लाख रुपियाँ लगानी गर्छ भन्यो भने एउटा के गर्छ भने एकैचोटि तपाईँको 2000 देखि 2100 युथहरू त्यहाँ हुन्छन्, त्यो क्रिएटिभ युथहरू। सरकारले त्यो गर्न सक्छ।
पछिल्लो समयमा इकोनोमिक रिफर्म धेरै महत्त्वपूर्ण कुरा छ। त्यो पनि ऱ्यापिडली हामीले के मेकानिजमबाट जान सक्छौँ भनेर यसलाई सोचेर गइएन भने, त्यो मेकानिजम बनाएर गइएन भने त्यति सजिलै फेरि हामी इकोनोमिक रिभाइभ हुने स्थिति पनि छैन।
अबको सोल्युसन भनेको फेरि पनि सोल्युसन के हो त भन्दा डेमोक्रेसी हो। डेमोक्रेसी भनेको संस्कार हो, यो स्वरूप होइन। डेमोक्रेसी संस्कारमा आउन जरुरी छ र त्यो संस्कार भनेको रातारात परिवर्तन हुने कुरा पनि होइन रहेछ। त्यसो हुँदाखेरि अब संस्कार सहितको डेमोक्रेसी विकास गर्ने हो र त्यो विकास गर्ने फेरि भनेको व्यक्तिले मात्रै गर्न सक्दो रहेनछ, त्यो भनेको पार्टी नै हो। फेरि पार्टी नै हो, तर पार्टी भनेको अहिलेको यही पार्टी हुन त नहुन पनि सक्छ, अर्को पार्टी आउन सक्छ, तर स्थापित बलियो वैचारिक लाइनसहितको पार्टी बिनाको पोलिटिक्स सही ठाउँमा जान सक्दैन।
सर रमेश अर्याल, उहाँको ट्रेनिङ दिने हुन्छ, स्किल हुन्छ नि, त्यो प्रफिट छ, राम्रो छ।
एकदमै राम्रो, उत्कृष्ट भन्छु म, उत्कृष्ट।